Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच सोमबार ठोस सहमति हुने भएको छ। पछिल्लो समय पार्टीभित्र बढ्दै गएको अन्तर्विरोधलाई हल गर्ने गरी अध्यक्षद्वय ओली र प्रचण्डबीच बालुवाटारमा करिब 3 घण्टा लामो छलफल भएको थियो। उक्त छलफलमा वरिष्ठ नेता झलनाथ खनाल र संसदीय दलको उपनेता सुभाष चन्द्र नेवाङ पनि सहभागी थिए। नेकपा निकट उच्च स्रोतले दिएको जानकारी अनुसार अध्यक्ष द्वयबीच उपाध्यक्ष वामदेव गौतमले अघि सारेको 6 बुँदे प्रस्तावकै जगमा बसेर सहमति हुने भएको छ। दुई अध्यक्षबीच सोमबार बालुवाटारमा एक्ला एक्लै भेटवार्ता तय भएको छ। ओलीले चुनावी सरकारको नेतृत्व प्रचण्डलाई दिने र चैतमा महाधिवेशन गर्ने गरी प्रचण्डसँग सहमति गरेका छन् र महाधिवेशन सम्पन्न नभए समेत दुवै अध्यक्ष कायम रहने र प्रचण्डलाई पार्टी सञ्चालनको एकल जिम्मेवारी दिइने बारे ओली सकारात्मक भएका छन् र प्रधानमन्त्रीमा ओलीको विकल्प नखोजिने र उनलाई संसदको यो कार्यकालभरि नै निरन्तरता दिने प्रचण्ड पनि सहमत भएका छन्। मोटामोटी यही जगमा टेकेर सोमबार ओली र प्रचण्डबीच सहमति हुने बुझिएको छ। नेकपा संसदीय दलका उपनेता सुभाष नेवाङले पनि दुई अध्यक्षबीच सोमबार ठोस सहमति हुने दावी गरेका छन्। आज प्राइम टाइम्स टेलिभिजनबाट प्रसारण भएको जनता जान्न कहाँ चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि झामलासँग कुरा गर्दै उनले पछिल्लो विवाद हल गर्ने गरी दुई अध्यक्षबीच वार्ता भइरहेको र सोमबार नै निकास निस्किने ठोकुवा समेत गरेका हुन्। नेवाङले उक्त दावीले पनि के पुष्टि गर्छ भने दुई अध्यक्षबीच करिब करिब सहमति भइसकेको छ। उता प्रचण्डले प्रधानमन्त्री ओलीसँग भेटवार्ता र छलफलमा सकारात्मक नभएको आफ्नो निकट नेताहरूलाई जानकारी गराएका छन्। प्रचण्डले आफ्नै निवास खुमलटारमा वरिष्ठ नेता माधव कुमार नेपाल, प्रवक्ता नारायण काजी श्रेष्ठसँग छलफल गरेर ओलीसँग भएको भेटवार्तामा दुवैजनाले आआफ्नो अडान राखेको र सहमतिको गाँठो नफोकेको सुनाएका थिए। उनले आफूले सोमबार पनि ओलीसँग भेटवार्ता गर्ने पनि नेताहरूलाई जानकारी गराएका छन्।